नमस्कार साथीहरू, आइसिटी फ्रेम युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। र आजको यस भिडियोमा चाहिँ म तपाईलाई हाम्रो कम्प्युटरमा रहेको जति पनि एप्लिकेसनहरू रहेको छ, जति पनि सफ्टवेयर्सहरू रहेको छ, तिनीहरूलाई कसरी लक गरेर राख्न सकिन्छ भन्ने कुरा आजको यस भिडियोमा सिकाउँछु। सपोज इक्जाम्पलको लागि म एउटा डेमो भिडियो पनि देखाउन चाहन्छु। जस्तो मैले गुगल क्रोम ओपन गरेँ भने मलाई अब यसरी पासवर्ड मागेको छ, अथवा जस्तो मैले एउटा अर्को एप्लिकेसन ओपन गरेँ, यसरी ओपन गर्दाखेरि पनि पासवर्ड मागेको छ। सो हामीले कम्प्युटरमा रहेको जति पनि सफ्टवेयर्सहरू छ तिनीहरूलाई ओपन गर्दाखेरि पासवर्ड माग्ने कसरी बनाउन सकिन्छ भन्ने कुरा आजको यस भिडियोमा सिकाउँछु। र तपाईले आफ्नो फोनमा पनि एपलकहरू युज गरिरहनु भएको हुनसक्छ, सेम त्यस्तरी नै हामीले हाम्रो कम्प्युटरमा पनि एपलकहरू युज गर्न सक्छौँ। सो त्यो हामीले आज कसरी गर्ने भन्ने कुरा यस भिडियोमा जान्नेछौँ र आउनुहोस् सुरु गरौँ। र यसको लागि सबैभन्दा पहिला हामीलाई एउटा सफ्टवेयरको जरुरत पर्दछ। सफ्टवेयर डाउनलोड गर्नका लागि तपाईले आफ्नो ब्राउजरमा जानुहोस् र ब्राउजरमा गइसकेपछि यहाँ टाइप गर्नुहोस् PASSWRD password door भनेर टाइप गर्नुहोस्। पासवर्ड डोर भन्ने यसमा चाहिँ फर्स्टमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसके पश्चात अब तपाईले डाउनलोड बटनमा क्लिक गरिदिनुहोस् र फेरि पनि डाउनलोड बटनमा क्लिक गरिदिनुहोस्। यदि डाउनलोड भएन भने पनि तपाई अलिकति तल जान सक्नुहुनेछ सायद। ओके, यसमा जान सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसके पश्चात अब यहाँ डाउनलोड हुन्छ, यसलाई किप गरिदिनुहोस् र डाउनलोड भइसकेको छ। र डाउनलोड भइसकेपछि यसलाई डबल क्लिक गरिदिनुहोस्। डबल क्लिक गरेर अब तपाईले यसलाई ओपन गर्नुहोस् र यसलाई इन्स्टल गरिदिनुहोस्। नेक्स्ट गरिदिनुहोस् र फेरि पनि नेक्स्ट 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 गर्दै जानुहोस्। र अब यहाँ तपाईलाई एउटा एडमिन पासवर्ड मागेको छ। यो तपाईले पछि भर्न पनि सक्नुहुन्छ अथवा अहिले नै राख्न पनि सक्नुहुन्छ। म यसमा अहिले राखिदिन्छु, एउटा पासवर्ड राखिदिन्छु। यसको पासवर्ड चाहिँ जस्तै म आइसिटी फ्रेम राखिदिन्छु, ICTFRAME, ICT frame राख्थेँ। र त्यस्तै कन्फर्म एडमिन पासवर्ड भनेको छ, यसमा पनि सेम पासवर्ड राख्नुपर्ने हुन्छ तपाईले, ICTFRAME र इन्स्टल बटनमा क्लिक गरिदिनुहोस्। यसरी क्लिक गरिसकेपछि अब तपाईको यो पासवर्ड डोर भन्ने सफ्टवेयर इन्स्टल हुन्छ र त्यसपछि रन गरिदिनुहोस्। रन गरिसकेपछि अब तपाईले अघि हान्नुभएको जुन पासवर्ड थियो नि, त्यो पासवर्ड यसमा हान्नुपर्ने हुन्छ। मैले आइसिटी फ्रेम राखेको थिएँ, आइसिटी फ्रेम राखेर इन्टर गर्छु। सो यति गरिसके पश्चात अब तपाईको यो पासवर्ड डोर भन्ने सफ्टवेयर ओपन भएको छ। म यो गुगल क्रोमलाई एकछिन क्लोज गरिदिन्छु। र यो पासवर्ड डोर भन्ने चाहिँ एउटा पेड सफ्टवेयर रहेको छ, तर यसको हामीले कीहरू चाहियो भने, रजिस्टर गर्न कीहरू चाहियो भने तपाईले गुगलमा सर्च गर्नुभयो भने अटोमेटिकल्ली टन्नै रजिस्ट्रेसन कीहरू प्राप्त गर्न सक्नुहुन्छ, तपाईले त्यहाँबाट युज गर्न सक्नुहुन्छ। र यसलाई मैले अहिले क्लोज गरिदिएँ। क्लोज गरिसकेपछि अब हामीले चाहिँ हाम्रो कम्प्युटरमा रहेको सफ्टवेयर्सहरूलाई लक गर्नेछौँ। लक गर्नको लागि सबभन्दा पहिला तपाईँ के गर्नु भने प्रोटेक्ट अ प्रोग्राम भन्नेमा क्लिक गरिदिनुहोस्। सो यसरी क्लिक गरिसकेपछि अब तपाईले कुन चाहिँ सफ्टवेयरलाई चाहिँ लक गर्न चाहनुभएको हो त्यसलाई चाहिँ छान्नुहोस् अथवा चुज गर्नुहोस्। यसमा म सपोज गुगल क्रोम चुज गर्छु। गुगल क्रोम चुज गरिसकेपछि यहाँनिर प्रोटेक्ट अप्सनमा जान्छु। सो यसरी गइसकेपछि program name Google Chrome, program path भनेको छ यो प्रोग्रामको पाथ भयो। र त्यस्तै गरी पासवर्ड प्रोटेक्ट बनाइदिनुहोस्। यसमा अरू केही छ भने यसलाई पासवर्ड प्रोटेक्ट गरिदिनुहोस्। र त्यति गरिसकेपछि अब तपाईले के गर्नुहोस् भने ओके क्लिक गरिदिनुहोस्। ओके क्लिक गरिदिनु भयो भने अब तपाईले जस्तो सपोज म पासवर्ड डोरलाई पनि क्लोज गरिदिन्छु र गुगल क्रोम ओपन गर्न खोज्नुभयो भने अब पासवर्ड माग्छ। र पासवर्ड के हान्ने भन्दाखेरि जुन हामीले सुरुमा एडमिन पासवर्ड भनेर राखेको थियौँ त्यो नै हान्नुहोस्, आइसिटी फ्रेम। र यो हामीले चेन्ज गर्न पनि मिल्छ। तपाईले जुन एडमिन पासवर्ड राख्नु भएको थियो अर्थात् पासवर्ड डोर भन्ने यो जुन सफ्टवेयर छ यो ओपन गर्दाखेरि आइसिटी फ्रेम भन्ने पासवर्ड जुन हान्नुपर्छ त्यो हान्ने पासवर्ड र सफ्टवेयर खोल्नको लागि ओपन गर्ने पासवर्ड त्यो डिफ्रेन्ट राख्न पनि सक्नुहुन्छ। म त्यसको बारेमा पनि सिकाउँछु तपाईलाई। र अर्को कुरा भनेको तपाईलाई अब अरू प्रोग्रामहरू पनि जस्तो लक गर्न छ भने यसमै जानुहोस् र जस्तै एन्ड्रोइड स्टुडियोलाई मैले लक गर्न छ भने प्रोटेक्टमा गएर लक गर्न सक्छु। र त्यस्तै गरी अब सपोज यो एन्ड्रोइड स्टुडियो खोल्नका लागि चाहिँ छुट्टै एउटा लक राख्न छ भने के गर्ने, त्यसको लागि जस्तो छुट्टै एउटा पासवर्ड राख्नु छ भने त्यसलाई के गर्ने, त्यसको लागि चाहिँ तपाईले यहाँनिर click change to set a separate password for this protection item भनेको छ, यसमा चेन्ज गर्नुहोस्। र यसमा कुनै पासवर्ड राख्नुभयो भने तपाईले यो एन्ड्रोइड स्टुडियो खोल्नका लागि चाहिँ अरू कुनै पासवर्डहरू पनि सेट गर्न सक्नुहुन्छ। अर्थात् यो पासवर्ड डोर भन्ने यो सफ्टवेयरले एउटा के फिचर प्रोभाइड गरेको छ भने तपाईले हरेक सफ्टवेयरको लागि छुट्टा छुट्टै पासवर्ड राख्न पनि सक्नुहुनेछ। र अर्को तपाईलाई एउटा चाहिने सेटिङ सिकाउँछु। त्यो एउटा सेटिङ भनेको चाहिँ एडभान्स सेटिङमा जानुहोस्। एडभान्स सेटिङमा गइसकेपछि तपाईले छुटाउनै नहुने कुरा भनेको युज इन्हान्स प्रोटेक्सन मोड भनेको छ, यसलाई टिक मार्क गरिदिनु होला। यो गर्नुभयो भने तपाईँको प्रोटेक्सन अर्थात् जुन यो लक राख्ने प्रोसेस छ यो अझ सेक्योर हुन्छ। सो यसलाई यसरी इन्हान्स मोडमा राखिदिनुहोस् र ओके प्रेस गरिदिनुहोस्। र यति भइसकेपछि अब तपाईँले आफ्नो कम्प्युटरको सफ्टवेयरहरूलाई यसरी सजिलैसँग लक गर्न सक्नुहुन्छ। अब तपाईँले भन्नुहुन्छ होला कि यसरी लक गऱ्यो भने कसरी प्रोटेक्ट हुनसक्छ र सपोज मैले यो पासवर्ड डोर भन्ने यो सफ्टवेयरलाई नै अनइन्स्टल गरिदिएँ भने त सजिलैसँग हामीले गुगल क्रोम त पासवर्ड बिना नै ओपन गर्न सक्छौँ भन्न सक्नुहुन्छ होला, तर त्यो सम्भव छैन। म तपाईँलाई देखाउँछु, यो अनइन्स्टल पनि हुँदैन यो पासवर्ड डोर भन्ने। सपोज म कन्ट्रोल प्यानल ओपन गर्छु। कन्ट्रोल प्यानल ओपन गर्नको लागि मैले कन्ट्रोल प्यानल ओपन गरेँ यसरी, र कन्ट्रोल प्यानल ओपन गरिसकेपछि अनइन्स्टल अ प्रोग्राम भन्नेमा जान्छु र यसमा गइसकेपछि म पासवर्ड डोर कता छ, पासवर्ड डोरलाई डबल क्लिक गरेर अनइन्स्टल गर्न खोज्छु र यसमा नेक्स्ट गर्छु। नेक्स्ट गर्नको लागि अर्थात् पासवर्ड डोरलाई अनइन्स्टल गर्नको लागि पनि हामीलाई पासवर्ड मागेको छ। सो यो चाहिँ राम्रो फिचर रहेको छ, अनइन्स्टल गर्न पनि हामीले सक्दैनौँ। सो यो चाहिँ एकदम सेक्योर भएको छ। यसले चाहिँ हामीले सजिलैसँग हाम्रो कम्प्युटरमा रहेको सफ्टवेयर्सहरूलाई सजिलैसँग लक गरेर राख्न सक्छौँ। आजको लागि यस भिडियो यति नै। यदि तपाईँलाई यस भिडियो मनपर्छ भने पक्कै पनि हाम्रो यस युट्युब च्यानललाई लाइक गर्न नभुल्नुहोला, त्यस्तै गरी सब्सक्राइब गर्न नभुल्नुहोला र साथीहरूबीच सेयर गर्न पनि नभुल्नुहोला।